दर्शक महानुभावहरू, धरान उपमहानगरपालिका वार्ड नम्बर 20 स्थित माथिल्लो सुलीकोटमा चाहिँ याक्थुङ मुन्दुम यक निर्माणको साथसाथै त्यहाँ पुग्नको लागि याक्थुङ मुन्दुम यक पदमार्गको निर्माण कार्य सम्पन्न भइसकेको छ। त्यसको साथसाथै त्यो प्रवेशद्वार पनि निकै मजाले बनिसकेको अवस्था छ र हामीले बेला बेलामा सामाजिक सञ्जाल मार्फत सबैलाई जानकारी गराइराखेका छौँ। र आज चाहिँ हामी त्यो जुन मुन्दुम यक तथा मुन्दुम यक पदमार्ग निर्माणको साथसाथै प्रवेशद्वारको पनि निकै ठुलो गेट निर्माण भएको छ र समग्र रूपमा चाहिँ त्यो पदमार्ग होस् वा मुन्दुम यक र गेट निर्माणका संयोजक हुनुहुन्छ मोहन कुमार हुक्पा चोङबाङ। र यहाँलाई सर्वप्रथम मोहन दाईलाई स्वागत सम्मान गर्न चाहन्छु।
सेवारो नमस्ते हजुर, म मोहन हुक्पा चोङबाङ र मुन्दुम सुलीकोट मुन्दुम यक पथमार्गको संयोजक हजुर।
आराम कुशलै हुनुहुन्छ नि?
कुशलै छु हजुर।
अब संयोजकज्यू, भनौँ यो 2082 साल जेठ महिनादेखि सुरु गरेको होइन?
हजुर।
निकै बिरुवा पनि रोपिएको थियो, साथसाथै काम गर्ने स्थानीय त्यहीँको 20 नम्बरवासीहरू हुनुहुन्थ्यो होइन?
यो
अहिले कार्य चाहिँ कहाँसम्म पुगिरहेछ?
धन्यवाद हजुर। लिम्बू पत्रकार सुनसरी जिल्ला अध्यक्ष सुनिल माङज्यू र तपाईँहरूको सम्पूर्णलाई मलाई राम्रै क्वेसन सोध्नुभयो। हामीले चाहिँ जब यो सुलीकोट सिलाङसाङमा मुन्दुम पथमार्ग बाटो चाहिँ हामीले स्टार्ट जेठ महिनाबाट हामी सुरु गरेको थियौँ र अहिलेसम्म चाहिँ अब लाइटली हामीले यो त्यो जुन बाटो चाहिँ हामीले अस्ति असोजतिर नै ढुङ्गे बाटो चाहिँ हामीले माथि निकालिसकेको थियौँ।
पदमार्ग चाहिँ
पथमार्ग चाहिँ हामी माथि डाँडामा पुर्याइसकेको थियौँ। त्योभन्दा पहिला भन्नुपर्दाखेरि चाहिँ जेठ महिना 7 गते चाहिँ हामीले त्यो जुन 1 क्विन्टल्स सिलाङसाङमा र त्यहाँको एउटा बोर्ड राखेको छौँ याक्थुङ मुन्दुम यक भन्ने, त्यो चाहिँ जेठ महिनामै हामीले खडा गरेको थियौँ। त्यसको बादमा चाहिँ पछि असोज महिनाभित्र चाहिँ हामीले त्यो जुन ढुङ्गे बाटो पनि माथि पुर्याउनु सफलता भएको थियौँ। र अहिले चाहिँ हामीले जुन प्रवेश हुने पथमार्गको गेट पनि हाम्रो एकदम रेडी बनाइसकेको छौँ र शिलालेख पनि हामीले अब एकदम रेडी बनाइसकेको छौँ। र अब हामीले चाहिँ अब यो माघ 17 गते चाहिँ यो जुन गेट र मा चाहिँ बाटोलाई उद्घाटन गर्नेमा चाहिँ हामी अहिले एकदम तयारीमा पुगिसकेको छौँ।
अब यो त्यो ठाउँमा एउटा उच्च छ, धरानकै उच्च होइन, भेटारभन्दा पनि अझ उच्च, त्यहाँ नै बनाउनको उद्देश्य चाहिँ के हो?
त्यो खास त्यसको उद्देश्य चाहिँ हामीले सबभन्दा पहिला चाहिँ यहाँ धरानबाट चाहिँ मात्रै नभएर धनकुटा र धरानको सबभन्दा उच्च डाँडा भेटिएको छ त्यहाँ। र अर्को कुरा चाहिँ त्यो डाँडा चाहिँ हेर्दाखेरि एउटा त्यो डाँडाबाट चाहिँ एकदम कुम्भकर्ण हिमाल पाथिभरा एकदम नजिक देख्छ त्यहाँबाट। र जति पनि यो त्यहाँबाट चाहिँ 7वटा जिल्लाहरू देख्न सक्छ, विशेष गरी यता भोजपुर पनि अलिकति देख्छ, सङ्खुवासभा, धनकुटा, ताबिजङ, तेह्रथुम, पाँचथर, लगभग लगभग इलाम पनि देख्छ।
यता इलाम सुनसरी त उता।
अनि यता मरौङ र सुनसरी झापा त अब मुनि नै पर्यो र उता कोशी पनि देखिहाल्छ। र पहिलो नम्बर कुरो त्यो हो। र दोस्रो नम्बर कुरो चाहिँ अब हाम्रो धरानको चाहिँ कुनैमा हिँड्नु जानु पर्यो भने चाहिँ अब गुराँस फुलेको बेला चाहिँ हामी माथि तिनजुरे मिल्केतिर पुग्नुपर्छ होइन। र त्यसले गर्दाखेरि चाहिँ त्यो एरियामा चाहिँ हामीले गुराँस पनि फुलेको भेटाइन्छ र त्यो एरियामा गएर हेऱ्यो भने एउटा आनन्द तरिकाको आउँछ र कुम्भकर्ण हिमालहरू एकदम नजिक हेर्नु पाउँछ, पहाडहरू सबै देख्नु पाउँछ, मधेसहरू सबै देख्नु पाउँछ। र त्यहाँ चाहिँ भविष्यमा यहाँबाट हामी त्यहाँ जाँदाखेरि चाहिँ अब कति मान्छे घरमै मात्रै बसेको हुन्छ र अब घरमा धेरै बसेपछि त मान्छेको किसिम किसिम बिरामहरू उठ्छ। बिराम हुँदाखेरि चाहिँ अहिले चाहिँ त्यो बिरामलाई चाहिँ त्यो दबाई मात्रै नखाएर अनि त्यो बिराम मात्रै उनीहरूको मनमा नआओस्, त्यहाँसम्म पुग्यो भने उनीहरूको बिराम पनि निको हुन्छ र त्यहाँ गयो भने आफ्नो मन पनि एउटा आनन्द हुन कारणले मैले त्यो बनाउन सुरु गरेको। हजुर।
त्यो वाकिङ गर्दा चाहिँ पसिना आउँछ होइन?
पसिना आउँछ अनि त्यहाँ गएर एउटा डाँडामा गएर हेऱ्यो भने एउटा आनन्द आउँछ र हावा आउँछ, कुहिरो एकछिनमा आउँछ र अब लाली गुराँसहरू फुलेको हेर्नु पाउँछ।
हावापानी स्वच्छ।
हुन त पहिला पनि लाली गुराँस फुलेकोहरू थियो, तर त्यहाँ चाहिँ के भयो भने पहिला आगो लगाइदिएर त्यो आगोले मरेको थियो। तर हामीले यो पथमार्ग बनाउँदाखेरि चाहिँ अहिले लगभग लगभग 600वटा दाहिने बायाँ गुराँसको बिरुवाहरू पनि हामीले लगाएको छौँ र अर्को चाहिँ धुपी सल्लाह 56वटा धुपी सल्लाह पनि हामी गेटको अगाडि रोपेको छौँ। अब तिनीहरू हेर्दै हेर्दै गयो भने लगभग लगभग माथि गयो भने हामीले यता अस्पतालमा भन्दा पनि त्यता गयो भने धेरै आनन्द हुन्छ र मान्छेको एउटा कुनै त्यहाँ गएर हेऱ्यो भने हामी जलजले मिल्के गुराँस हेर्नु पुग्नु पर्दैन, त्यहाँ पुग्यो भने हिँडेर गएर पनि पुगिन्छ भन्ने उसले नै बनाएको यो।
अब त्यो विशेष गरी बनाउँदा लगभग 1060 मिटर भनौँ न, 1 किलो 60 मिटर चाहिँ उचाइ होइन, अथवा त्यति लम्बाइ पदमार्ग चाहिँ निर्माण गरियो। त्यो त्यति लामो पदमार्ग निर्माण गर्दा स्थानीय सरकारको बजेट अथवा सहयोग चाहिँ कति प्राप्त गर्नुभयो?
धन्यवाद। त्यसमा चाहिँ खासै स्थानीय सरकारले चाहिँ पहिला 3 लाख चाहिँ छुट्याएको भन्ने भएर त्यो काम निर्माण हामीले सुरु गरेको हो। तर अब त्यो काम सुरु 3 लाखको हामीले काम सक्यौँ। सकेपछि चाहिँ पछि चाहिँ उहाँहरूले चाहिँ 1,55,000 चाहिँ उहाँहरूले अब हाम्रो एकाउन्टमा हालिदिनु भयो, तर काम चाहिँ हामीले 3 लाखै गरेको हो। र अब त्यो बिचमा कसरी किन काम रोक्ने भनेर चाहिँ फेरि हामीले चाहिँ देश विदेश भएको दाजुभाइ अनि अब भनौँ न साथीभाइ र यहाँ नेपालमा यो धरान र यो नजिकको भएको मान्छेहरूलाई चाहिँ सहयोग मागेर हामीले लाइकली त्यो बाटोहरू चाहिँ माथि हामी पुऱ्याएको छौँ। र हङकङ, युके, क्यानाडा, युएसए र अब यता नेपाल गरेर हाम्रो लाइकली 30 लाखको योजनामा चाहिँ हामीले त्यो बाटोहरू अब हामीले माथि पुऱ्यायौँ। गेटहरू हामी बनाउँदैछौँ र अब त्यो शिलालेखहरू गेटहरू बनाउन होइन बनाइसक्यो, शिलालेखहरू पनि हामीले लेखिसक्यौँ, तर त्यसमा अलिकति अपुग बजेट चाहिँ भइराखेको छ। त्यो चाहिँ अब जसरी भए पनि बिचमा किन हामीले काम रोक्नु भनेर चाहिँ अहिले हामीले 99% हामीले काम सकेको छौँ। लाइकली अब अहिले हाम्रो खर्च चाहिँ झन्डै 32 लाख क्रस नै भएको छ, तर हाम्रो चाहिँ अब अहिले लगभग 2 लाख समथिङ ऋणमै छौँ। तर हामी चाहिँ 99% काम चाहिँ सक्यौँ। यो 17 गते चाहिँ हामी उद्घाटन गर्ने उसमा पुगेको छौँ।
भनिसकेपछि जम्मा 30 लाखमा 1,55,000 मात्रै स्थानीय सरकारको।
ज्यू। 1,55,000 मात्रै सरकारको उसबाट हामी पाएको छौँ होइन। र
अनि यति धेरै सहयोग जुटाउन चाहिँ कसरी तपाईँले यो सफल हुनुभयो?
त्यो चाहिँ मैले कसरी भने अब म एउटा एक्स पल्टनी जीवन लाहुरे जीवन थिएँ पहिला, र म अब हङकङ युकेतिर म बसेँ र त्यही चिनेको नाता साथीहरूले चाहिँ अब मेरो चाहिँ लगभग लगभग आर्मीमा चाहिँ ब्रिटिस मेरो नम्बर 0756 भनेपछि धेरै जसोले चिन्छ। र म अब पहिल्यैबाट म चाहिँ केही बाहिर मात्रै नभएर आफ्नो देशमा गएर केही गरौँ, हामीले बाहिर देखेको चिजहरू उहाँ गएर गर्नुपर्छ र आफ्नो इतिहासहरू लेख्नुपर्छ भन्ने मेरो सोच हो। र आर्मीहरूमा पनि मलाई चिन्थ्यो साथीहरूले। म चाहिँ धेरै जस्तो केही गरौँ, इन्डिभिजुअल आफ्नो लागि मात्रै होइन, केही अरूको लागि गरौँ भन्नेमा हिँड्ने मान्छे हो। त्यसले गर्दा जब मैले युके हङकङको क्यानाडाको साथीहरू, कोरियातिरको साथीहरूलाई भन्दाखेरि चाहिँ मलाई बाहिरबाट सहयोग आयो। अनि त्यो बाहिरबाट मात्रै सहयोग नभएर नेपालमा पनि यहाँ पनि धेरै सहयोग आयो, धरानबाट पनि आएको छ।
भनिसकेपछि तपाईँले एउटा खुला हृदयले, खुला मनले यो देशको, यो गाउँको, यो ठाउँको विकासमा अनि त्यसै गरी पर्यटन प्रवर्धन गर्नुपर्छ है भन्ने उद्देश्यले त्यो ठाउँमा चाहिँ तपाईँले हात हाल्नुभयो
हजुर, जो जो जो
र अहिले सफल भयो भनौँ न, होइन, भइसक्नु भयो।
सफल त भयो, सफल, हजुर हजुर भयो।
अब यो 17 गते, यही माघ 17 गते शनिबार चाहिँ त्यो पदमार्गको र त्यो पदमार्ग गेट प्रवेशद्वारको बृहत रूपले उद्घाटन हुँदैछ।
शनि जो जो उद्घाटन जो हुँदैछ।
र यो उद्घाटन चाहिँ कसरी गर्दै हुनुहुन्छ तपाईँहरू?
यो उद्घाटन चाहिँ हामीले सबभन्दा पहिला चाहिँ हामी यहाँको कार्य समिति अनि कलाकार जस्तै अब हाम्रो मुन्दुम बिजुवाहरू अनि च्याब्रुङ ग्रुपहरू र हामी त्यो ग्रुप चाहिँ हामी बिहानै जाने, बिहान गएर अब लगभग लगभग 7-8 बजी, 7 बजी चाहिँ माथि डाँडामै पुग्ने, जो टपमा पुगेर त्यहाँ त्योभन्दा एक दिन पहिला चाहिँ हामीले पुरै त्यो झन्डाहरू टाँगेको सबै हामी प्रिपेयर हुन्छ।
टपमै।
तर त्यो शनिबारको बिहान चाहिँ कसैले केही नखाई चोखो मुखमा चाहिँ हामीले बिजुवाको साथमा, च्याब्रुङको साथमा हामी त्यहाँ धुप हाल्छौँ, लिङ्गो गाड्छौँ अनि त्यहाँ हामीले सबै पूजा गरेर त्यहाँ हामी नाच्छौँ।
त्यो चाहिँ टपमा सबै, टपमा अहिले जुन मुन्दुम यक भएको ठाउँमा।
टपमा जुन अहिले माथि रोपेकोमा, अनि त्यो टप सबै नाचिसकेपछि चाहिँ हामी तल झर्छौँ। कलाकारहरू त्यो बिजुवा सबै झरेपछि चाहिँ तल चाहिँ 11:30 हामीले सबैलाई आह्वान चिठीहरू सबै बोलाएको छौँ। अनि 11:30 तल हामीले अरूलाई हामी बोलाएको छौँ, तर त्योभन्दा पहिला माथिबाट झरेर हाम्रो ग्रुप जो बिहान जाने टोलीले चाहिँ यसो खाना खुलाउने, खाना खुलाएपछि चाहिँ 11 बजीबाट चाहिँ हामी त्यहाँ त्यही जुन गेट उसमा नै हामीले कार्यक्रम चलाउने। अब त्यो कार्यक्रम चलाउँदाखेरि चाहिँ त्यहाँ अब जस्तै ब्यानरहरू राख्ने, झन्डाहरू त्यहाँ गाड्ने, अनि त्यो गाडेपछि चाहिँ हाम्रो त्यहाँ नै सिटिङ प्लान सबै हुन्छ। र हामीले जति पनि कार पार्किङ गाडीहरू चाहिँ उता त्यो सुलीकोट जाने एउटा बोरको फेद छ, त्यहाँ चाहिँ हामीले गाडीहरू सबै मान्छेलाई त्यहाँ रोक्ने, त्यहाँ राख्ने।
चौतारा, महादेव मन्दिर।
अनि त्यहाँ राखेपछि चाहिँ जब प्रमुख अतिथिलाई चाहिँ फेरि हाम्रो फदाङमाको साथ, च्याब्रुङको साथ त्यहाँबाट चाहिँ welcome गराएर यता हाम्रो गेटमा जुन कार्यक्रम चलाउनेमा ल्याउने अनि त्यहाँबाट कार्यक्रम सुरु गर्ने भन्ने चाहिँ अब अहिलेसम्म हामीले त्यो तरिकाले सेटल मिलाउँदैछौँ। अनि त्यहीँ नै कार्यक्रम उद्घाटन गर्ने, त्यहीँ नै समापन गर्ने। समापन गरिसकेपछि चाहिँ अब हामीले सबैले खाजापानी खुवाउने, खाजापानी खुवाइसकेपछि जो जाने इच्छा हुने माथि डाँडामा जाने, जो माथि नजाने नसक्ने चाहिँ त्यहीँबाट समापन गरेर फर्किने भन्ने चाहिँ प्लान गरेको छौँ।
माथि जान्छ। अध्यक्षज्यू, अब यति धेरै दाताहरूले चाहिँ सहयोग गर्नुभएको छ, दाताहरूको लागि चाहिँ उहाँहरूको आत्मसम्मानको लागि के गर्दै हुनुहुन्छ?
धन्यवाद दाजु। दाताहरूले त अब के भन्नु, हामीले अस्ति पनि लेखेको छौँ, जति पनि 50,001देखि माथि दिनेलाई चाहिँ तामापत्र दिन्छौँ भनेको छौँ। अहिले तामापत्र पाउने 7 जना रहेको छन्। त्यहाँबाट जति पनि 15,000देखि 15,001देखि
माथि।
50,000सम्म दिनेलाई सम्मान पत्र दिने र उहाँहरूले शिलालेखमा पनि लेख्ने। अनि जति पनि 5,000देखि 5,001देखि 10,000सम्म दिनेको श्रीमान श्रीमतीको के अरे उहाँहरूले चाहिँ एउटा के भन्छ शिलालेखमा लेख्ने भन्ने छ।
ए
अब त्यो त उहाँहरूले पनि बुझेको होला। र म के भन्नु चाहन्छु भने जति पनि अब 17 गते 11:30मा चाहिँ माथि जुन सुलीकोट जुन हाम्रो त्यो मुन्दुम पदमार्गको तल गेटमा चाहिँ उहाँहरूले त्यहाँ आइपुग्नु भन्ने, अब युकेतिरको हङकङ बाहिर जाने त होइन, यहाँ नेपालकोले सुनेको छैन, उहाँहरू चाहिँ त्यतिसम्म चाहिँ आइदिनु पर्यो, त्यहाँ चाहिँ आफ्नै उसमा आइदिनु पर्यो, किनभने हामीले गाडीको सबै उ गर्नु चाहिँ अलिक नसकिने भयो। त्यसले गर्दाखेरि चाहिँ अब अहिले हङकङ, युके, अब क्यानाडा होइन, युएसए अनि नेपाल सम्पूर्ण छरिएर बसेका र जति पनि यो अहिले सुलीकोट मुदुम यो पथमार्गमा मलाई सहयोग गरिदिनु भएको छ र उहाँहरूको सहयोग बेगर अब हामीले सकिँदैन थियो। एउटा हामीले सबै जुटेर एकजुट भएर एउटा इतिहास कमाएको छौँ, इतिहास बनाएको छौँ र हामी यो 17मा उद्घाटन गर्दैछौँ र तपाईँहरू पनि उहाँहरू पनि पछि आयो भने त्यो त्यहाँसम्म चाहिँ पुगेर हेरेरै जाओस् भन्ने मेरो चाहिँ शुभकामना दिँदै म उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब अध्यक्षज्यू, यो 20 नम्बरमा पर्छ होइन?
हजुर।
अब त्यो उद्घाटनसँगै यो चाहिँ हरेक अब स्थानीय सरकारको पनि त्यत्तिकै दायित्व हुन्छ होइन? स्थानीय सरकारलाई पनि हस्तान्तरण गर्ने कि हस्तान्तरण चाहिँ अलिक पछाडि के छ?
मैले चाहिँ यो स्थानीय सरकारलाई चाहिँ हस्तान्तरण गर्नुको लागि चाहिँ केही चिज गर्ने बाँकी छ, निर्माण गर्नुपर्ने छ।
निर्माण गर्नु छ।
विशेष गरी त्यसको हामीले चाहिँ अब गुराँस 600वटा गुराँस रोपियो, 56वटा सिलाङ साग के अरे के भन्छ दुबी रोपियो।
धुपी सल्लाह।
अब त्यसलाई ठाउँ ठाउँमा भिजाउने पानी ट्याङ्कीहरू बनाउनु पर्ने छ र दाहिनेमा भिरतिर त्यो के भन्छ रेलिङ लाउनु पर्ने छ। अब टपमा त्यो रेलिङ लाएन भने त त्यहाँ त मान्छे लड्यो भने त सर्दो खला पुग्छ, त्यो निर्माण छ। र एउटा माथि डाँडामा पुगेपछि चाहिँ एउटा टोयलेट होइन, एउटा अब टोयलेट नै अब यतापट्टि हुँदैन उतापट्टि एउटा त्यो, अनि 30-40 जना आट्ने एउटा टस आराम उहाँ गएर पानी पऱ्यो भने बस्ने त्यो एउटा चाहिँ बनाइसकेर उहाँले दिने भन्ने सोचमा छ होइन। त्यो
अनि स्थानीय सरकारले चाहिँ यसपालि कति बजेट लगाइदिएको छ, के छ?
स्थानीय सरकारले चाहिँ अब यो पाल माथिको लागि चाहिँ धरान नगरले चाहिँ अब 5 लाख त्यो रेलिङको लागि चाहिँ छुट्याएको छ भन्ने कुरा छ। र अब त्यो 5 लाखले त कति हुन्छ र अब तलदेखि माथिसम्मै लगभग रेलिङ लाउनु नै सायद 6-7 लाख त पर्छ होला। अनि माथि त्यो टर्च लाउनुलाई नै 4-5 लाख पर्छ।
बढी पर्ला।
अब त्यहाँ त बोकेर लानु पर्यो होइन, त्यहाँ त एक गाग्री पानी माथि पुऱ्याउनु लागि त झन्डै 500-600 बेगर त्यो ढोङ पानी पुग्दैन, त्यसलाई महँगो छ। र अब हामीले काम थालिहाल्यौँ, काम गरिहाल्यौँ र त्यतिसम्म हामी पुरा गरेर उहाँहरूलाई जिम्मा लायौँ भने उनीहरूलाई पनि राम्रो हुने, हामीलाई पनि एउटा काम गरेको मस्त आउँछ भन्ने चाहिँ विचारले गर्दाखेरि यही पाल चाहिँ यो पाल चाहिँ जति पनि आएको चिजले कतिसम्म गर्यो होइन भन्ने गर्नुको लागि चाहिँ यो 17 गते उद्घाटन गरेर अलिक त्यो रेलिङ र त्यो गराएर मात्रै बुझाउँ कि भन्ने कुरामा छौँ हजुर।
भनिसकेपछि यसपालि चाहिँ त्यही पथमार्ग र प्रवेशद्वार गेट होइन, त्यही मात्रै उद्घाटन हुने, बाँकी संरचना चाहिँ
पथमार्ग त्यही मात्रै उद्घाटन गर्ने, बाँकी चाहिँ संरचना चाहिँ त्यो अब अलिकति त्यो रेलिङ र माथि टर्च लाएर दिँदा र अनि त्यो बिचमा बाटो बाटोमा अब एक दुईवटा त्यो प्लास्टिक लाएर पानी ट्याङ्कीहरू बनाइदिने, किनभने पछि त त्यो आगो लाग्दै के लाग्दै बिरुवाहरूलाई आगोले नबिगारोस् भन्ने सोच छ।
संरक्षण गर्नु पर्यो।
तर अब त्यही दिन पनि अब केही अब माथिबाट हाम्रो नेताजीहरू अब आउनुहुन्छ, प्रमुख अतिथिहरू विशेष अतिथिहरू आउला, उहाँहरूको पनि केही सल्लाह देला भन्ने चाहिँ सोचेको छ हजुर।
अब अन्तिममा समग्र तपाईँलाई हेरिरहनु हुने आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई के भन्नु चाहन्छु भने अझै पनि मैले अघि पनि यहाँ बोलिहालेको छु, अझै पनि काम अब अलिकति रहेको छ र अहिले यहाँसम्म काम पुर्याइदिनु भएर सहयोग गरेकोमा धेरै धेरै अब हाम्रो मेरो व्यक्तिगत मात्रै नभएर हाम्रो टिमबाट चाहिँ धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु हजुर उहाँहरूलाई।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार हजुर, तपाईँहरूले नि मलाई यति सोध्नुभयो, तपाईँहरूको टाइम राखेर सोध्नुभयो र अब विश्वभर छरेर बस्ने मान्छेहरूले सुन्नुभएको होला अब मेरो कुरा के तपाईँहरूको कुरा के हो भन्ने कुरो होइन। अनि उहाँ र तपाईँहरूलाई नै मेरो टिम र मेरो व्यक्तिगतबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेवा।
हवस्।